झोले नमस्कार सम्पूर्णमा, हजुरलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। मैले चाहिँ अलिक दिन भ्लग बनाएको थिएन किनभने मलाई अलिक सन्चो थिएन अनि आज ठिक छु। त्यही भएर आज चाहिँ मैले सानो भ्लग बनाउनु लागेको। आज चाहिँ मैले के बनाउनु लागेको छु भनेर हेर्नुहोस् न। यो डोसा, यो चामलको पिठो अनि प्याज, धनियाँ अनि मसलाहरू राखेर मैले चाहिँ डोसा बनाउनु लागेको। आज चाहिँ के खाम के खाम भयो, अनि त्यही भएर मैले चाहिँ डोसा बनाउनु लागेको। हेर्नुहोस् है त मैले कसरी बनाउँछु। यसमा चाहिँ मैले घिउ राखिसकेँ, यो घिउ राखिसकेँ। अब यसलाई चाहिँ यो डोसालाई चाहिँ यसरी पातलो बनाउनु पर्छ कि, यसरी फेरि तल जम्छ नि त, त्यही भएर तल जम्न नदिनुको लागि यसलाई फिट्ने यसरी। यसमा चाहिँ चामलको पिठो, आँटा अनि मैले कोदो पनि राखेको छु, अनि लसुन अदुवा अनि धनियाँ, अनि यसलाई चाहिँ यसरी यसरी राखिदिने। यसलाई चाहिँ एकछिन पाक्न दिने। अब चाहिँ लो हिटमा बनाउनु पर्छ यसलाई। मलाई अस्तिदेखि अलिक सन्चो थिएन नि त, अनि के खाम के खाम भयो कि, अनि आज चाहिँ मलाई यो अलिक चटपटा टाइपको, पिरो सिरो केही पनि हालेको छैन। हजुरले यसमा हरियो खुर्सानीहरू अनि त्यसपछि अरू मसलाहरू पनि राख्न सक्नुहुन्छ। मैले चाहिँ यसमा चाहिँ 1 कप चामलको पिठो, आधा कप आँटा अनि आधा कप कोदो राखेर नुन बेसार राखेको छैन, अनि जिरा, ज्वानो, प्याज मसिनो काटेर, धनियाँ काटेर अनि लसुन अदुवा चाहिँ कुटेर हालेको छु। अनि त्यसपछि अब यसरी बनाएर खाने। आमालाई दिइसकेँ अघि नै। अब म चाहिँ नुहाइधुवाइ गरेर पूजासुजा गरेर बनाउनु लागेको। यता चाहिँ दुध उम्लिँदैछ मेरो, हेर्नु न। यसलाई चाहिँ अलिकति पाक्न लाग्यो भनेपछि यसलाई चाहिँ यसरी माथिबाट अलिअलि घिउ छोडिदिने। यसरी ब्रस लाउने हो कि, अब जाडोमा यो घिउ जमेको हुन्छ नि त, अनि ब्रस लाउनु अलिक गाह्रो भएर मैले चाहिँ यसरी चम्चाले राख्दैछु। यसरी एकचोटि बनाएर खानुहोस् न हजुरहरू पनि, मिठो हुन्छ, टेस्ट फरक हुन्छ कि। यसरी अब यो चाहिँ पाक्यो भने चाहिँ यस्तो साइड साइडबाट छोड्छ। यसरी हेर्छ, आनन्दले राम्रोसँगले मजाले निस्किन्छ यस्तो। म चाहिँ एउटा हातले अलि मिल्दैन कि, समाउनु पर्छ। यसरी हेर्नु, यस्तो गऱ्यो भने मजाले छोड्छ यो। एकछिन है, म हाल मिलेन के। यो चाहिँ पाक्यो भने चाहिँ यसरी, मेरो यहाँ दुध पनि उम्ल्यो के, अफ गरिदिन्छु। यो यसरी मजाले छोड्छ कि यो चाहिँ, हेर्नु न यसरी। अनि यसलाई चाहिँ यसरी फोल्ड भयो भने यसरी हेर्नु त कस्तो राम्रो भयो, कस्तो क्रिस्पी हुन्छ क्या, अनि मिठो हुन्छ यो चाहिँ। मैले चाहिँ अघि एउटा बनाएको थिएँ, अलि सानो गरिदिन्छु ग्यास। तातो तातो खानु मजा आउँछ यसलाई चाहिँ। हेर्नु त, मैले फेरि अर्को बनाउँछु है। चिज हालेर बनाउँछु भनेको थिएँ नि त अघि चाहिँ, बिर्सेछु के भने चिज ग्रेट गर्ने। त्यही भएर यहाँ चाहिँ यसरी यसरी हाल्नुपर्छ घिउ चाहिँ, साइड साइडमा पनि छोड्नुपर्छ नि त यहाँ। यसरी मिठो हुन्छ। यसरी घिउ चाहिँ यसरी हाल्नुपर्छ। कस्तो दिमाग के मेरो, बिचमा चिज हालेर बनाउँछु भनेको थिएँ, चिज ग्रेट गर्नै बिर्सेछु अघि। यत्तिकै बनाउने, नेक्स्ट टाइम बनाउनु पर्ला। यो पाक्यो भने चाहिँ हेर्नु न, यस्तो साइड साइडबाट यसरी छोड्छ कि यो। अनि त्यसपछि पन्युले यो पातलोवाला ननस्टिकमा पकाउनु पर्छ, त्यो उसमा चाहिँ हुँदैन। यसरी छोड्छ। अहिले यसलाई समातेर निकाल्नुपर्छ। पाकिसकेपछि पन्युले यस्तो बिस्तारै निकाल्नुपर्छ, यस्तो मजाले निस्किन्छ। बाट निकाल्नुपर्छ, त्यो मजाले छोड्छ। यो ननस्टिकमा हुनुपर्छ है साथीहरू, त्यो फलामको तावामा त हुँदैन यो।
मिठो हुन्छ कि क्रन्ची, तातो तातो खानुपर्छ। यो सेलाएर चाहिँ मिठो हुन्न साथीहरू, तातो तातै खाँदै बनाउनु। यो एउटा परोठा थियो, अब यो पनि तताएर खाने मैले। तातो तातै मिठो हुन्छ कि यो, सेलायो भने त फेरि मिठै हुन्न। एउटा परोठा पनि थियो, त्यही भएर यो पनि तताएर खाइदिन्छु भनेर। फेरि अस्ति मैले सन्चो नहुँदाखेरि उहाँले ल्याइदिनु भएको थियो क्या, त्यो पाइन्छ नि त्यो प्याकेटवाला क्या, हो त्यो। उहाँलाई चाहिँ यहाँ बनाएर राख्दैछु के अरे, खै अब आउनु खेल्नु जानुभएको छ, ब्याडमिन्टन खेल्नु जानुभएको छ के अरे, अहिले आउँदाखेरि त सेलाउने होला। हेर्नु तातो तातो कस्तो मिठो हुन्छ यो क्रिस्पी। मेरो चाहिँ यही हो मर्निङ ब्रेकफास्ट। तातो पानी लिएको छु आज, डोसा र अन्डा अनि परोठा। सेलाइसक्यो, सेलायो भने त खासै मिठो हुन्न, तातो तातो त्यो क्रिस्पी हुन्छ नि त, अनि त्यही भएर चाहिँ क्रिस्पी भएको मिठो हुन्छ क्या। आज चाहिँ यति मात्रै, सानो भयो है भ्लग चाहिँ। अब अर्को पक्का पनि बनाउने छु। आजको भिडियो चाहिँ कस्तो लाग्यो हजुरलाई? लाइक, सेयर एन्ड कमेन्ट पनि गरिदिनु होला। Bye bye.